नमस्कार, म ज्योतिषी ऋषिराम खनाल। मेरो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। यदि तपाईको तुला राशि हो भने तपाईले 16वटा उपायहरू गर्नुहोस्। तपाईको आफ्नो जीवनलाई धनधान्य राम्रो तरिकाले सेटलमेन्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। मैले बताएका आज 16वटा उपायहरू गर्नुहोस्। प्रत्येक 16वटा उपायमा दम छ, यानि कि त्यसलाई तपाईले सोचेर कार्यान्वयन गर्नुभयो भने, मैले भनेअनुसार तपाईले आफू चल्नुभयो भने, प्रत्येक कुरालाई पालना गर्नुभयो भने तपाईको भाग्यमा वृद्धि होइन चमत्कार आउँछ। धेरै गाह्रो धेरै अप्ठ्यारो केही कुराहरू पनि छैन, सहज र सजिलो कामहरू तपाईलाई म बताइरहेको छु। प्रत्येक काम गरेर हेर्नुहोस्, एक वर्षभित्रमा तपाईको भाग्यमा वृद्धि भएर जान्छ एकदम निश्चित रूपमा। आफ्नो जीवनकालमा भने चमत्कार हासिल गर्नुहुन्छ। आर्थिक उन्नति प्रगतिदेखि लिएर सामाजिक मूल्य मान्यता सबै कुरामा तपाईलाई ठुलो सफलता हात लाग्छ। यस्तो के खासियत छ जो तुला राशिका लागि जो 16वटा उपाय गर्नै पर्ने? ती 16वटा उपायहरू म तपाईलाई जानकारी गराउँदैछु। यदि अहिलेसम्म हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। नजिकै रहेको बेल आइकन घन्टीलाई थिचेर अलमा दबाएर आफ्ना सबै भिडियोहरू, मेरा भिडियोहरू तपाईले प्राप्त गर्न पनि सक्नुहुन्छ। तपाईहरुलाई कुनै थप जिज्ञासा रह्यो भने 98 475 26 313 र 98 10 82 19 62 मा पनि मलाई फोन गर्न सक्नुहुन्छ। सुरु गरौँ। तपाईको राशि कस्तो छ, के गर्दा राम्रो हुन्छ यो राशिले, र कुन महिना पारेर के काम गर्ने या कुन महिनामा नगर्ने। अब सुरु गर्छु मैले 16वटा उपायहरू। पहिलो नम्बरमा रहेको छ, तपाईले माघ महिनामा कुनै कामको सुरुवात नगर्नुहोला। माघ महिना तपाईको लागि घातक अथवा अशुभ महिना परेको कारणले गर्दा माघ महिनाको सुरुवात कुनै कामको सुरुवात नगर्नुहोस्। यो पहिलो उपाय हो तपाईको लागि। त्यस्तै दोस्रो उपाय भनेको तपाईले बिहिबार पारेर कुनै काम नगर्नुहोला। बिहिबार तपाईको लागि घातक हो अथवा अशुभ हो। बिहिबारको दिन पारेर कुनै कामको सुरुवात चाहिँ गर्नु ठिक छैन। तपाईको तेस्रो नम्बरमा रहेको छ तपाईको शुक्रबार लक्की बार हो। शुक्रबार पारेर कुनै काम गर्नुभयो भने जीवनमा सफलता निश्चित रूपमा हात लाग्छ। र चौथो नम्बरको उपाय रहेको छ, कुनै पनि काम गर्नको लागि तपाईलाई घरदेखि पश्चिम र दक्षिण दिशा लक्की रहेका छन्। पश्चिम र दक्षिण गएर कुनै कार्य गर्नुभयो भने जीवनमा धेरै सफलता हात लाग्न सक्छ। पाँचौं नम्बरको उपाय रहेको छ, तपाई तुला राशिको मान्छे, शुक्रसँग सम्बन्धित मान्छे, यस्ता ग्रह भएका मान्छेलाई कला क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरू गर्न खोज्नुहुन्छ भने तपाईलाई कला क्षेत्रबाट अत्यन्तै ठुलो सफलता हात लाग्छ। त्यसै कारणले गर्दा कलासँग सम्बन्धित नजिक रहेर कुनै काम गर्न सक्नुहुन्छ। यो तपाईका लागि भाग्यमा वृद्धि गराउने अवस्था हो। तपाईले जीवनमा जब गर्ने कि व्यापार गर्ने, दुईटा कुराहरू पार्ट छन् नि, म नोकरीतिर जाम कि व्यापारतिर जाम। तुला राशि भएका मान्छेले खास गरेर तुलाको साङ्केतिक चिन्ह नै तराजु हो। तराजु भनेको जोख्ने काम। त त्यही कारणले गर्दा तपाई व्यापार गर्न थाल्नुभयो भने जीवनमा आफ्नो जीवनको आर्थिक स्थितिलाई धेरै अगाडि बढाउन सक्नुहुन्छ। तुला राशि भएका मान्छेले जबभन्दा उत्तम उपाय भनेको व्यापार गर्नु राम्रो हुन्छ। सातौं नम्बरको उपाय रहेको छ तपाईको लागि, तपाईले हिरा मोती धारण गर्न सक्नुहुन्छ। यसले तपाईको भाग्यमा अवश्य वृद्धि गराउँछ। हिरा अथवा मोती धारण गर्न सक्नुहुन्छ, यसले तपाईको भाग्यमा वृद्धि गराउँछ। हिरा लगाउनको लागि शुक्रबारको दिन पार्न सक्नुहुन्छ भने मोती धारण गर्नको लागि सोमबारको दिन पार्न सक्नुहुन्छ। आठौं नम्बरको उपाय रहेको छ, आफ्नो भोजन हुन्छ नि, भोजनको एक हिस्सा काटेर कौवालाई खुवाउन सक्नुहुन्छ, गाईलाई खुवाउन सक्नुहुन्छ, कुकुरलाई खुवाउन सक्नुहुन्छ। यी तीनवटा जनावरलाई, यी तीनवटा पशु र पंक्षीहरूलाई मध्ये एकलाई खुवाउन सक्नुहुन्छ। आफ्नो खानाको हिस्सा काटेर पहिला सुरुमै काटेर दिने हो है, जुठो हालेर पछि लास्टमा दिने होइन। जब तपाईँको थालीमा आउँछ नि त्यसबाट काटेर उनीहरूको लागि छुट्याउनुहोस्, त्यसपछि मात्रै खाना खानुहोस्। खाना खाइसकेपछि पनि दिन मिल्छ, तर आफ्नो खानामा आएको हिस्सालाई काटेर उनीहरूको लागि भोजन छुट्याउन सक्नुहुन्छ। यसले तपाईँको जीवनलाई धेरै सुखमय गराउँछ। यो तपाईँको आठौं नम्बरको उपाय रहेको छ। त्यस्तै तपाईँको 9 नम्बरको उपाय रहेको छ, वैवाहिक जीवन राम्रो बनाउनको लागि आफ्नो सासू ससुरा, बुजुर्ग व्यक्ति, एजेड मान्छे, उहाँहरूबाट चाँदी लिन सक्नुहुन्छ र त्यो चाँदी हमेसा आफ्नो साथमा राख्न सक्नुहुन्छ। यसले म्यारिज लाइफ, कपल लाइफ अति सुन्दर बनाउँछ, अत्यन्तै राम्रो बनाउँछ। यसमा आध्यात्मिक र वैज्ञानिक दुवै कारण रहेको छ। त्यस कारणले गर्दा यो चाँदी यसरी धारण गर्न सक्नुहुन्छ। र तुला राशि भएका मान्छेलाई स्वास्थ्यमा ससाना समस्या, विभिन्न खालका समस्या, छालासँग सम्बन्धित, नसासँग सम्बन्धित, जोर्नीसँग सम्बन्धित, हड्डीहरूको सम्बन्धित समस्या, पछि गएर अनि यो हातहरूसँग सम्बन्धित विभिन्न खालका टाउको र खुट्टासँग सम्बन्धित विभिन्न खालका समस्याहरू, शरीरमा पेटसँग सम्बन्धित केही न केही समस्याहरू बीचबीचमा रहिराख्ने कारणले गर्दा स्वास्थ्यलाई पर्फेक्ट राख्नको लागि, स्वास्थ्यलाई ठिकठाक राख्नको लागि तपाईँले गोमूत्र पिउन सक्नुहुन्छ। सम्भव हुन्छ भने थोरै थोरै डेली पनि पिउन सक्नुहुन्छ, असम्भव छ भने कहिलेकाहीँ पिउन पनि सक्नुहुन्छ। गोमूत्र पिउनुहुन्छ भने तपाईँको शरीर फिटनेस एकदम पर्फेक्ट रहन्छ। यसले तपाईँको जीवनलाई धेरै राम्रो पनि बनाउँछ। त्यस कारणले गर्दा गोमूत्र पिउने आदत बानी गराउनुहोस्। त्यस्तै 11 नम्बरको टिप्स रहेको छ, तपाईँले गाडी घोडा किन्दै हुनुहुन्छ भने सम्भव भएसम्म सेतोसँग नजिक रहेका गाडी घोडाहरू किन्न सक्नुहुन्छ। सेतो भयो, खरानी कलरको भयो, सेतो जस्तै जस्तै भन्न खोजेको है मैले, सेतो जस्तै जस्तै खालका सेतोसँग सम्बन्धित धमिलो धमिलो सेतो, खरानी कलरको सेतो भयो, एकदमै सेतो भयो, पुरै प्योर सेतो भयो, यस्तो सेतो कलरसँग सम्बन्धित कुनै गाडी घोडा किन्न सक्नुहुन्छ। यो तपाईँको लागि अत्यन्तै शुभ पक्ष हो। र साथमा तपाईँले धारण गर्ने कपडाहरू, लगाउने कपडाहरू, यी पनि तपाईँले सेतो वस्त्रहरू धारण गर्नुभयो भने तपाईँको भाग्यमा वृद्धि अवश्य हुन्छ। अर्को नम्बरको टिप्स रहेको छ, 12 नम्बरको टिप्स, आर्थिक वृद्धिको लागि, सम्पत्ति वृद्धिको लागि शुक्रबारको दिन पारेर कमिला अथवा किमला जे भन्नुहुन्छ तपाईँले, त्यसलाई चारा अथवा त्यसलाई गुलियो पदार्थ खुवाउनुहोस्। चिनी, भेली, गुड अथवा जे भन्नुहुन्छ तपाईँले, गुलियो पदार्थ, चक्लेट पनि खुवाउन सक्नुहुन्छ। त्यस्तो चिजहरू दान गर्नुपर्ने हुन्छ। कसलाई? चिनी, मिर्ची इत्यादि चिजहरू, गुलियो पदार्थ कसलाई? किरा फटेङ्ग्रा र कमिलालाई। बाटामा कुचिने ठाउँमा नभएर साइडमा पोखिदिनु भयो भने आफै आएर खान्छन्। त्यो पनि शुक्रबार पारेर तपाईँको भाग्यमा यसले वृद्धि गराउँछ। केही ससाना रोगलाई पनि यसले राम्रो गराउँछ। अचम्मको अनौठो कुरा हो। विश्वास गरेर काम गर्नुहोला, सफलता अवश्य मिल्छ। 13 नम्बरको टिप्स रहेको छ, तुला राशि भएको व्यक्तिले आफ्नो आर्थिक पक्ष, भौतिक पक्ष, सबै पक्षलाई राम्रो गराउनको लागि श्रीमतीसँगको सम्बन्धलाई जहिले पनि सुमधुर बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। श्रीमतीसँगको सम्बन्ध अनबन भयो भने विभिन्न कुराहरूमा विघ्न बाधा रहेको हुनाले तुला राशि हुने व्यक्तिले विशेष गरेर, किनभने तुला राशिसँग सम्बन्धित कुरा भनेको शुक्रसँग रिलेटेड कुरा हो, त्यस कारणले गर्दा आफ्नो म्यारिज लाइफ, कपल लाइफलाई जति सक्नुहुन्छ बलियो बनाएर राख्नुहोस्, तपाईँको भाग्यमा वृद्धि हुन्छ। त्यस्तै तपाईँलाई 15 नम्बरको टिप्स दिइरहेको छु मैले। जहिले पनि आफू साफ सुथरा रहनुहोस्, मैला कपडाहरू कहिले पनि नलगाउनुहोस्। यसले तपाईँको भाग्यमा खोट ल्याउँछ, असहजता ल्याउँछ। त्यति मात्रै नभएर कहिले पनि फाटेका वस्त्रहरू कहिले पनि धारण नगर्नुहोस्। फाटेका लाउनै पर्छ र गरिब हुनुहुन्छ भने सिलाएर लगाउनुहोस्, टालो हालेर लगाउनुहोस्, तर च्याथिएका प्वाल परेका कपडा कहिले पनि नलगाउनुहोस्। फेसनको लागि भनेर घुँडामा च्याथिएका कुनै प्यान्टहरू अथवा रफ कपडाहरू कहिले प्रयोग नगर्नुहोस्। यसले तपाईँको भाग्यमा नोक्सान पार्छ। त्यस कारणले गर्दा फाटेका कपडा लाउनु राम्रो छैन। एक त सबैको लागि राम्रो छैन, खास गरेर तुला राशिको लागि त अझै अशुभ हुन्छ। त्यस्तै हाम्रो आजको अन्तिम टिप्स तपाईँको लागि रहेको छ। सबभन्दा लास्ट टिप्स, अन्तिम टिप्स, 16 नम्बरको टिप्स रहेको छ। तपाईँले शुक्रबार पारेर विभिन्न वस्तुहरू दान गर्न सक्नुहुन्छ। सेतो पदार्थ, खास गरेर सेतो कपडाहरू दान गर्न सक्नुहुन्छ, दुध दहीहरू दान गर्न सक्नुहुन्छ। यसले तपाईँको जीवनमा ठुलो सफलता ल्याउँछ। दान गर्ने व्यक्ति भनेको जरुरतमन्द व्यक्ति, गरिब, दुखी, असहाय, अपाङ्गलाई दान गर्न सक्नुहुन्छ। आज मैले तपाईँलाई 16वटा टिप्सहरू तपाईँलाई जानकारी गराइसकेँ। यति सुनेर तपाईँलाई आनन्द पनि लाग्यो होला। यति उपायहरू गरेर अगाडि बढ्नुभयो भने जीवन धन्य रहन्छ। र अहिलेसम्म हाम्रो युट्युब च्यानललाई लाइक नगरेको भए लाइक गर्नुहोला, कमेन्ट, सेयर, सब्सक्राइब, यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्दै जानुहोला। तपाईँलाई धन्यवाद।